यस्तो बबाल देखिन्छ धरान। यता पारी भेरटार देखिँदैछ, यस्तो बबाल सिन देखिन्छ। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अनि के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज पनि मैले नयाँ भ्लग स्टार्ट गरिसकेको छु। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। म चाहिँ अहिले बारीतिरै छु चट्ट लाएर। अनि आज वेदर चाहिँ यस्तो बबाल, यता माथितिर चाहिँ कुहिरो लागिरहेको छ, यता चाहिँ त्यस्तो दामी घाम टक्क लाएर लागिरहेको छ। अनि म चाहिँ यहाँ बारी डुल्दैछु अहिले चाहिँ चट्ट लाएर। यस्तो बबाल तरिकाले तोरी फुलेको छ। अनि कतिको फुलेको छ के छ भनेर म चाहिँ यहाँ तोरी बारीमा डुल्ने काम गरिरहेको छु होइन। यस्तो दामी छ, पातलो भएकोतिर चाहिँ अलिक मोटो मोटो बोट छ। अनि यस्तो बाक्लो भएकोमा त यी सानो छ र पनि ठिकै छ। यतिको अलिक सुक्खा चाहिँ भएको छ। एकचोटि पानी परिदियो भने चाहिँ बबाल हुन्थ्यो होला। यसरी बिचमा र दामी तरिकाले भिडियो बनाउनु चाहिँ यस्तो बबाल हुन्छ होला गाइजहरू होइन। क्याम्बरैमा भन्दै नाच्नुलाई यस्तो दामी देखिरहेको छ नि त हौ। फेरि यतापट्टितिर यता ठिक छ, यत्तिकै हो। अब अलिक सुक्खा भइसकेको छ यता चाहिँ, फेरि बिजोग छ। मौरीहरूको चाहिँ फेरि रैला मोच हुने रहेछ नि त, कति धेरै मौरीहरू छ है आम्मा। यो तोरी फले पनि नफले पनि मौरीहरूको लागि चाहिँ जे होस् भयो। यी यस्तो दामी मौरीहरू रस लिनु आएको छ। यी फुलेको फुलमा भमरा भन्ने जस्तो यस्तो बबाल तरिकाले मौरीहरू चाहिँ यहाँ आउँदो रहेछ रस लिनुलाई। यस्तै छ गाइजहरू, चट्ट लाएर होइन। अनि आज चाहिँ म सेउला काटिनँ, सेउला काट्ने काम थियो मेरो आजभोलि। अनि आज चाहिँ रेस्ट हानिदिएको टक्क एक दिन, फेरि भोलिदेखि काट्नुपर्ने हुन्छ। यहाँ माथि छ मेरो गोरुहरू चाहिँ चट्ट लाएर। अनि आज चाहिँ म माथि कन्नेटार भन्ने ठाउँमा जाँदैछु, टावर भएको ठाउँमा चाहिँ टक्क घुम्नुलाई। केटाहरू पनि उतै होला, आज पनि काम गर्दै होला। हिजो चाहिँ बोलाउने थियो केटाहरूले आऊ है भनेर, हिजो जानु पाइएन। अनि आज चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अब टक्क उता लाग्छु। कन्नेटारदेखि भ्यू पनि यस्तो दामी देखिन्छ, धरान यस्तो क्लियर देखिन्छ। सो अब चाहिँ कन्नेटार पुगेर मात्रै म भिडियो स्टार्ट गर्छु, त्यहीँ भेटौँ ल गाइजहरू। गाइजहरू कन्नेटार भन्ने ठाउँ ट्याक्कै आइपुग्यो होइन। अनि हिजो केटाहरूले बनाएको चाहिँ यहाँ हो नि त, म त्यतै जाँदैछु। हिजो चाहिँ केटाहरू आएको थियो, आज चाहिँ आएन छ, सकिएछ नि त बनाउनु। हिजो चाहिँ आऊ बनाउनु भन्ने थियो, म बिजी थिएँ आफ्नै काममा। अनि आज चाहिँ टक्क लाएर हेर्नु भए पनि आइरहेको छु। यस्तै छ है, यस्तो दामी छ कि यहाँ ठाउँ पनि फेरि यस्तो बबाल छ। केटाहरूले प्रगति गरेछ नि त, यहाँ ढुङ्गाहरू निकालेछ। तर यो ढुङ्गाहरू चाहिँ डिल्कनामा राखेछ, तलतिर पल्टियो भने त अलिक बाटो चाहिँ फेरि भएन छ नि त, केटाहरूले अलिक बाटो बनाएनछ। यहाँ केटा हो, यहाँ बाटो पनि चाहियो। यो सानो बाटो भयो अलिक, यो सुहाएन। यहाँ बिचदेखि अलिक यसरी स्लपमा हान्नु पऱ्यो, त्यहाँदेखि उफ्रेर झर्ने हो। यस्तो दामी बस्ने ठाउँ बनाएको रहेछ केटाहरूले। अनि यहाँ बसेर चट्ट लाएर आमामा डेटिङ बस्ने ठाउँ चाहिँ दामी हो कि। यहाँ दुईजना मात्रै आउने ठाउँ पनि अलिक सेफ होइन, खासै मान्छेहरू पनि आउँदैन। यहाँदेखि यता तलतिर यस्तो बबाल देखिन्छ धरान, यी खतरा देखिन्छ। अनि यहाँ तल कोसी पनि देखिन्छ, यस्तो बबाल तरिकाले। आज अलिक यो हल्का हुस्से हुस्से लागिरहेको छ, नभए यता तलतिर इटहरी मजाले देखिन्थ्यो। अनि यता पारी भेरटार देखिँदैछ, यस्तो बबाल सिन देखिन्छ। यहाँ गाउँ पनि खतरा देखिरहेको छ होइन त गाइजहरू। ल है भ्यू हेर्नु आउनु पर्यो है गाइज, कन्नेटार भन्ने ठाउँमा पनि यस्तो बबाल सिन देखिन्छ यहाँदेखि। यहाँ पर छ टावर, म उता पनि जानेछु एकछिनमा, यहाँ एकछिन बस्छु।
आएपछि एकछिन हावा त खानुपर्ने हुन्छ गाइजहरू होइन। ठिक छ, केटाहरूले चाहिँ खत्रै खनेको रहेछ खन्नु चाहिँ, तर अलिकति बाटो चाहिँ भएन केटाहरू हो। यहाँ बाटो पनि बनाउनु पर्यो ल यस्तो दामी तरिकाले। यता परदेखि त को घुम्ने होइन, यसरी अलिक भएन। अब यहाँदेखि चाहिँ सिँढी हल्का लाउनु पर्यो कि यो माथिदेखि ठक्क खनेर यहाँ चाट्ट ढुङ्गाको मिलाएर सिँढी लाउनु पर्यो है केटा हो। मेरो भिडियो हेर्दैछ भने चाहिँ यति भन्नु चाहेँ म चाहिँ। फेरि बोलाएको बेला चाहिँ नआउने, अहिले ठुलो कुरा गर्ने भन्छन् केटाहरूले। अब म यता लागेँ, यता पर ग्राउन्ड छ यस्तो बबाल। पहिला चाहिँ खतरा बल खेल्ने मान्छेहरू हुन्थ्यो, शनिबार शनिबार चाहिँ एकदम प्याक हुन्थ्यो बल खेल्ने मान्छेहरू होइन। कति धेरै आउँथ्यो नि त, अब हाम्रै गाउँको केटाहरू आउँथ्यो। अब अहिले त प्रायः केटाहरू पनि छैन, त्यही भएर ग्राउन्डको हालत यस्तो छ, पुरै जोर गाडी है। गोठाल गर्ने अवस्था पो छ त यता त, गोठाल पो अहिले त गर्दो रहेछ, यस्तो छ। पहिला त यस्तो खनेको पनि थिएन, यो पछि खनेको। यो खनेको लगभग कति वर्ष भयो भन्दाखेरि त्यही 7-8 वर्ष जसो भयो होला यो खनेको चाहिँ। पहिला अलिक योभन्दा सानो थियो, अनि कस्तो अलिक यता उकालो साइड थियो, अनि यता चाहिँ अलिक ठिकै थियो। त्यति बेला त यस्तो धेरै यहाँ बल खेल्ने मान्छेहरू आउँथ्यो, अहिले त छैन रहेछ है, पुरै खाली कुरोहरू उम्रेको छ। अनि यो के भन्छ, काँस त होइन, यो खरहरू उम्रेको छ, हल्का काँस नै होला यो, सानो खालको काँस हो कि के हो, त्यस्तो उम्रेको रहेछ गाइजहरू। यस्तै छ गाउँ खाली खाली हुनु थालिसक्यो है गाइजहरू। पहिला अनि शनिबार आउनै नहुने कि एकदम बल खेल्नु आउँथ्यो। म त बल सानैदेखि नखेलेको, त्यही भएर हेर्नु कहिलेकाहीँ निस्किन्थेँ। अनि यति धेरै बल खेल्नुमा आउनुहुन्थ्यो यहाँ दाईहरू, अनि ठुल्ठुलो मान्छेहरू पनि आउनुहुन्थ्यो, सासानो बच्चाहरू पनि आउँथ्यो। अहिलेको त प्रायः बच्चाहरू पनि अब अलिक 4-5 वर्षको भए त्यहाँ सहरतिर पढ्नुको लागि झरिहाल्छ होइन। अनि ठुलो मान्छेहरू पनि सबै विदेशतिर, अनि त्यही भएर अहिले त पुरै खाली छ, बल खेल्ने मान्छे नै छैन कि अहिले चाहिँ, त्यही भएर हो। ल यस्तो छ। अनि यहाँदेखि चाहिँ यतातिर हाम्रो झन्डी डाँडा यस्तो बबाल देखिरहेको छु। अनि यता माथि ध्यान केन्द्र पनि छ, ध्यान केन्द्र चाहिँ अलिक देखिरहेको छैन होइन। यस्तै छ, यस्तो बबाल बबाल सिन देख्नु पाइन्छ है गाइज। कन्नेटारको यो ठाउँमा आयो भने यहाँ ग्राउन्ड पनि छ हल्का होइन। अनि अघि नै भने यो साइडतिर गयो भने यस्तो बबाल धरान देखिन्छ, अनि यो साइडतिर गयो भने यता पारी यस्तो दामी सिनहरू हेर्नु पाइन्छ गाइजहरू। यस्तै छ। उता घामले गर्दा अलिक म यता आएँ शीतल भएकोमा, घाममा अलिक बोल्नु सकिएन नि त गाइजहरू, त्यही भएर। सो यस्तै छ, यस्तो दामी दामी सिन हेर्नु सक्नुहुन्छ है। कस्तो छ त आमामा, हाम्रो गाउँ पनि दामी त दामी नै हो खै, तर के भएर अलिक चिनिनु चाहिँ नचिनिएको क्या, पछाडि चाहिँ परेको खै किन, आफै पछाडि परेको होला, पर्नु चाहिँ पछाडि नै परेको। अनि यहाँसम्म चाहिँ गाडी पनि आउँछ है, बाटो पनि छ टक्क लगाएर। पहिला यो खन्दाखेरि यो बाटो चाहिँ आएको, धेरै पछि आइयो भन्दा पनि 2-3 महिनापछि पो आइयो होला। प्रायः म आउनु चाहिँ आइरहेको छु, तर यो एरियामा चाहिँ मैले भिडियो चाहिँ बनाएको थिइनँ है गाइजहरू भन्ने नै हो भने। यस्तै छ। अनि यहाँ पर चाहिँ हाम्रो टावर, हाम्रो टावर एनसेलको टावर छ यहाँ चाहिँ। यस्तो छ है हाम्रो एनसेलको टावर, हेर्नु सक्नुहुन्छ गाइजहरू। पुरै बोल्दा बोल्दा सासै रोकिनु लागिसक्यो मेरो, त्यही भएर म नबोली हिँडिरहेको छु अहिले चाहिँ। हाम्रो टावर है एनसेलको टावर, के सुनिँदैछ यो? यस्तै छ हाम्रो एनसेलको टावर होइन, यहाँ एनसेलको टावर छ। अनि यहाँ पर एनटिसीको टावर देखिरहेको छ। टावरहरू पनि एकै ठाउँ छ क्या। फेरि मेन पोइन्ट भनेको यही हो नि त, हाम्रो धरान बिचको मेन पोइन्ट चाहिँ यही हो। अब यहाँदेखि यो एनसेलको टावर राखेपछि यताको गाउँलाई पनि टावर भेटाउँछ, अनि यताकोलाई पनि भेटाउँछ, यता तलकोलाई पनि भेटाउँछ। अनि एनटिसीको पनि त्यही भएर यहाँ राखेको क्या। अब यतालाई पनि भेटाउनु पऱ्यो नि त, यता गाउँ, यता पनि गाउँ छ, अनि यता पनि गाउँ छ, यता पनि गाउँ छ, चारैतिर भेटाउनु पऱ्यो। त्यही भएर मेन पोइन्ट भनेको चाहिँ यही हो, हाम्रो कन्नेटारै हो क्या धरान बिचको टावरको लागि चाहिँ। अनि अरूको लागि पनि त्यतिको ठिकै छ, बस्नुलाई पनि बवालै छ। तर अब यता आफ्नो त जग्गा छैन, हुनेहरूको लागि चाहिँ पछि पछि हुन्छ होला भन्ने आश हो होइन। र आश मात्रै गर्ने, प्रायः अब अहिलेको मान्छेहरू गाउँतिर बस्नु रुचाउँदैन नि त। जो कोही पनि अब अलि के भन्नु, अलिअलि पैसा कमाउने सहरतिर पस्ने, त्यही भएर पछि पछि त अब यो एरिया पनि पुरै जङ्गल हुन्छ होला के, अनि बाघ भालुहरू आउँछ होला, मृगहरू आउँछ होला, त्यही लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ प्लिज कमेन्ट गर्नु होला गाइजहरू। मलाई चाहिँ त्यही लाग्छ अहिलेको अवस्था हेरी। प्रायः सबै मान्छेहरू सहरतिरै बस्छ नि त, गाउँ रुचाउँदैनन्। यहाँ चाहिँ अनि हाम्रो ट्याक्क लाएर यहाँ पर चाहिँ खाने पानी ट्याङ्की पनि छ बबाल पारामा। हाम्रो पानी चाहिँ अस्ति तानेर लिएको थियो, तर अहिलेसम्म वितरण भएको छैन। अस्ति चाहिँ एकछिन भएको थियो, एकछिन भएको भन्दा पनि अस्ति चाहिँ टेस्ट हानेको रहेछ, कता कता चाहिँ पुग्यो, कता कता पुगेन, हाम्रोतिर चाहिँ आएन, अरूकोतिर चाहिँ आयो भनेर सुनियो होइन। अनि यहाँ धारा पनि छ। ल यस्तो बबाल तरिकाले है हाम्रो यो चाहिँ खाने पानी ट्याङ्की चट्ट लाएर यस्तो छ है हाम्रो खाने पानी ट्याङ्कीको हालत। चारैतिर हेरिदिउँ न त, यस्तो कम्पाउन्ड बारेको छ टक्क लाएर। हाम्रो खाने पानी ट्याङ्कीको अवस्था यस्तो छ। यहाँ चाहिँ हाम्रो पानी खोल्ने मेसिनहरू यस्तै छ गाइजहरू। अब फर्के फेरि यतातिरै अगाडि ग्राउन्ड भएको ठाउँतिरै, अनि पर एकछिन बस्छु, त्यसपछि फेरि ब्याक हुनुपर्ने हुन्छ तलतिरै। अब एकदम बसेर त भएन नि त गाइजहरू होइन। यस्तै छ